नमस्कार छ तपाईहरुलाई स्वागत छ आरके ट्युटोरियल च्यानलमा। आज फेरि नै म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो हाम्रो रहेको छ ट्रिगोनोमेट्रीको फर्मुला सम्बन्धी र 8, 9, 10 तीनवटै क्लासलाई समेट्ने गरी आज मैले फर्मुला लिएर आएको छु। त्यो फर्मुला हाम्रो बेसिक कुराको फुलफिल गर्नेछ। जुन हाम्रो जो बेसिक कुराहरू छ, जो धेरै विद्यार्थीहरूले जो सबभन्दा महत्त्वपूर्ण भनेको जो हाम्रो बेसिक कुराहरूले के गर्छ एफेक्ट पार्ने हो। यदि त्यो फर्मुला यदि हामीले याद गरिहाल्यो, त्यो फर्मुला दिमागमा कन्सेप्टमा राखिहाल्यो भने सक्दोसम्म हामीले एकदमै कुनै पनि हिसाब त्रिकोणमितिक हिसाब बनाउँदाखेरि एकदमै के हुन्छ, सजिलो र सहज हुन जान्छ। त्यसै गरी आज हामी भिडियो सुरु गर्नभन्दा अगाडि कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिहाल्नुहोस् र बेल आइकनलाई प्रेस गरिदिनुहोस् यस्तै भिडियोहरू हेर्नको लागि। र कोही यदि साथीहरू हुनुहुन्छ, कोही मेडिसिनहरूको बारेमा कोही जान्न चाहनुहुन्छ भने तल लिङ्क दिएको छ र मेडिसिनको बारेमा तपाईँलाई साइड इफेक्ट र युजेसको बारेमा जान्न चाहनुहुन्छ भने तल लिङ्क दिएको छ आनन्द मेडिसिन भनेर। भिडियो सुरु सबभन्दा पहिला हाम्रो छ ट्रिगोनोमेट्रिकको बारेमा आज हामी कुरा गर्नेछौँ। कुन के को बारेमा कुरा गर्नेछौँ? ट्रिगोनोमेट्रीको बारेमा कुरा गर्छौँ। ट्रिगोनोमेट्रिक भनेको हो के र यसको फर्मुलाको बारेमा हामी कुरा गर्छौँ। यसको बेसिक फर्मुलाहरू के के हो त्यो कुराहरूको बारेमा हामी के गर्छौँ आज चर्चा गर्नेछौँ यस भिडियोमा। यदि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ, यदि तपाईँलाई जति लागेको प्रश्नहरू सबै तपाईँले सबै प्रश्नहरूको एन्सर जान्न सक्नुहुन्छ। ल हामी फर्मुलातर्फ लागौँ। फर्मुलामा हेर्ने फर्मुला छ। अब यसमा त धेरै फर्मुला छ। आज हामी के छ 8 र 9 र 10 लाई तीनवटै समेट्ने गरी मैले के छ फर्मुला लिएर आएको छु। त पहिलो फर्मुला हाम्रो रहेको छ sin square theta plus cos square theta is equal to 1। अब यो फर्मुला छ sin square theta plus cos square theta is equal to 1। यसबाट तपाईहरूले धेरै यसबाट कुन कुन फर्मुला आइरहेको छ त्यो फर्मुलाहरू तपाईहरूलाई के गर्छ, यसको रेसियो जो फर्मुला छ मल्टिपल फर्मुला छ, अब तपाईहरूले त्यसको बारेमा जान्नुहुन्छ। यदि यो फर्मुलाहरू तपाईलाई एकदमै सजिलो र सहज। दुई नम्बरमा हेर्नु, दुई नम्बरमा हुन्छ sin square theta equals to 1 minus cos square theta। तीन नम्बरमा हुन जान्छ cos square theta is equal to 1 minus sin square theta। यो तीनवटै यदि हामी फर्मुला हो, एउटै फर्मुला हाम्रो मेन फर्मुला भनेको हाम्रो कुन हो, यो हो। मेन फर्मुला हाम्रो यो हो। यसैबाट तीनवटा फर्मुला बनेको छ, तीनवटा फर्मुला बनेको छ। अझै यो फर्मुला रुट भएको पनि फर्मुला छ, त्यो पनि हामी लेखिदिरहेको छु। यदि यसैलाई यता यदि हामी सम्झियो भने, यसैलाई 4 नम्बरमा सम्झियो भने cos theta is equal to root under 1 minus sin square theta भइहाल्छ। Cos theta is equal to root under 1 minus sin square theta भइहाल्छ। जो स्क्वायर छ उता जाँदा रुट भइहाल्छ। यसै गरी हामी यसको पनि फर्मुला गर्न सक्छौँ 5 नम्बरमा। यदि एउटा फर्मुला छ जुन हाम्रो छ sin square theta plus cos square theta, यसबाट कतिवटा फर्मुला बनेको छ आज त्यो कुरा पनि हामी बुझ्ने हो। एउटा sin square theta plus cos square theta is equal to 1 छ, यसबाट कति धेरै फर्मुलाहरू बनेको छ। यही कुरा आज हामी यही टिप्सहरू छ। जस्तै तपाईँले यसलाई सोल्भिङ गर्नुभयो, यति फर्मुलाहरू तपाईँलाई के गर्छ लर्न गर्नु पर्ने छैन।
यदि यसको पनि भिडियो तपाईँ हेर्न चाहनुहुन्छ, यो भिडियोको पनि म तलमा लिङ्क दिएको छु, तपाईँ त्यसमा गएर क्लिक गरेर यो sine square theta plus cos square theta equal to 1 कसरी हुन्छ भने त्यसको बारेमा तपाईँ पनि हेर्न सक्नुहुन्छ, प्रुफ गरेको छु। ल, त्यसपछि हामी यो 1 नम्बरको यसलाई मैले 1 दिइहाल्छु, 1 नम्बरको भइहाल्यो। त्यसपछि 6 नम्बरदेखि हामी फर्मुला पढ्नेछौँ। नेक्स्ट फर्मुला 6 नम्बरमा के छ? Sec square theta minus tan square theta is equal to 1 हुन्छ। Sec square theta minus tan square theta is equal to 1 हुन्छ। आज यो फर्मुलाको बारेमा हामी के गर्छौँ, डिस्कस गर्ने छु। यसले पनि 6वटा फर्म ल्याउनेछ, यसले पनि 6वटा फर्म यसबाट पनि आउनेछ। हेर्नु 7 नम्बरमा हेर्न सक्नुहुन्छ। हेर्नु sec square theta minus tan square theta is equal to 1, sec square theta is equal to 1 plus tan square theta, sec theta is equal to root under 1 plus tan square theta, tan square theta is equal to sec square theta minus 1, tan theta is equal to root under sec square theta minus 1। यो फर्मुलाहरू हामी हेर्न सक्नुहुन्छ। हेर्नु कसरी भइरहेको छ। यसरी नै हामी के भन्छ, यही नै हाम्रो के ट्रिक हो। यसबाट तपाईँलाई एउटा फर्मुलाबाट धेरै फर्मुला तपाईँहरू के गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। एउटा फर्मुलाबाट हामी धेरै फर्मुलाहरू के गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ भने आजको ट्रिक के छ। त्यसपछि एउटा अझै फर्मुला रहेको छ, त्यो पनि हामी सिमिलरले गरेर तपाईँहरूलाई देखाइदिइरहेको छु, बढाउन सक्नुहुन्छ। त्यसपछि अब हामी 10 नम्बर 11 नम्बरदेखि हामी के गरौँ, फेरि सुरु गरौँ। ल यसलाई एकैछिन हामी इरेज गरिहालौँ। ल अब हामी 11 नम्बरदेखि हामी अर्को फर्मुला हेरौँ। 11 नम्बरमा छ cosec square theta minus cot square theta is equal to 1। हामी cosec square theta is equal to 1 plus cot square theta लेख्न सक्छौँ। त्यसै गरी cosec theta is equal to root under 1 plus cot square theta लेख्न सक्छौँ। त्यसै गरी कोट स्क्वायर थिटाको फर्मुला लेख्न सक्छौँ। Cot square theta is equal to 1 minus cosec square theta लेख्न सक्छौँ। 15 नम्बरमा cot theta is equal to root under 1 minus cosec square theta लेख्न सक्छौँ। यो नै हाम्रो सबै फर्मुलाहरू, मेन फर्मुला भनेको यो हो। हाम्रो तीनवटा यसको के छ, मेन फर्मुलाहरू छ। यदि यो तपाईँहरूले तीनवटा मेन फर्मुला यदि तपाईँहरूले के गर्न सक्छ, लर्न गर्न सक्नुहुन्छ। यो तीनवटा फर्मुला मैले प्रुफ पनि गरिदिएको छ योभन्दा अगाडिको भिडियोमा, त्यो भिडियोको पनि म लिङ्क हालिदिएको छु भिडियोमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यदि भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक गर्नु र सब्सक्राइब गरिदिनु कोही नयाँ च्यानलमा हुनुहुन्छ भने। ल यसपछि हामी अर्को फर्मुलातर्फ लागौँ। अर्को फर्मुला यस प्रकारको रहेको छ, tan theta is equal to sin theta by cos theta। एउटा फर्मुला हाम्रो यो भयो। अर्को छ cot theta equals to cos theta by sin theta। यो हाम्रो के छ, ट्रिकहरू हो। Cot theta is equal to cos theta by sin theta। अब कोट हेरे, ट्यान थिटाको हाम्रो के हुन्छ फर्मुला, ट्यान थिटाको फर्मुला हुन्छ 1 बाई कोट थिटा। यदि 1 बाई कोट थिटा हुन्छ, जो हाम्रो ट्यानको भ्यालु छ त्यही नै हाम्रो के भ्यालु छ, कोटको भ्यालु हुन्छ। तर के हुन जान्छ रेसिप्रोकल कन्डिसनमा। रेसिप्रोकल कन्डिसन भनेको के हो, डिनोमिनेटर चेन्ज भइहाल्छ। Denominator change into numerator and numerator change into denominator.
आजको हामी भिडियोमा यही कुरा चर्चा गरेको छौँ। तीनवटा हाम्रो प्रमुख फर्मुलाहरू छ। Sec square theta minus tan square theta is equal to 1, sin square theta plus cot square theta is equal to 1 and cosec square theta minus cot square theta is equal to 1 र sec square theta minus tan square theta is equal to 1। यति बारेमा आज हामी कुरा चर्चा गरेको छौँ। Tan theta is equal to formula के हुन्छ, कोट थिटाको फर्मुला के हुन्छ, यतिभन्दा योभन्दा अझै मल्टिपल फर्मुला चाहनुहुन्छ।